शुक्लां ब्रह्मविचारसार परमा माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्तकारापहं हस्ते स्फटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदं। समादरणीय भक्तजनले हार्दिक नमो। सधैँको दिन जस्तै आज पनि स्वस्थानी व्रत कथा लिएर हजुरको माझ उपस्थित भइसकेको छु। कथा श्रवण गर्नुभन्दा अघि हामीले पुष्पाञ्जली गर्नेछौँ र हाम्रो यो मोती डिजिटल स्टुडियोबाट हेर्नुभएको यो युट्युब च्यानल सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि अवश्य गरिदिनु होला। ल अब कथा श्रवण गर्नुभन्दा अघि पुष्पाञ्जली गरौँ। हातमा पुष्प लिएर नभए हात जोडेर भए नि पुष्पाञ्जली गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरं मालिकं मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधर रुद्राक्षमालाधर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपं तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय स्वस्थानी माताको पुष्पाञ्जली सकिएको छ। अब हामीले कथा वाचन गर्नेछौँ। जय श्री राधे। आज छ हाम्रो 17औं अध्याय, सप्तदशो अध्याय। सप्त भनेको सात, दशौं भनेको 17, 17औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आनन्द साथ जल क्रीडा गरिरहेका शिवजी ठुलो वेगसित आएका विष्णुलाई देखेर शङ्कित हुँदै सोध्नुभयो, हे गोविन्द, कुन काम परेर तिमी यस्तो वेगसित यहाँ आयो? श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, तपाई यता आएपछि जलन्धर तपाईको रूप लिएर पार्वतीलाई छल्न गएछ, तर उहाँलाई देख्न साथ मूर्छा परेर अनि पार्वतीलाई शङ्का भएर त्यसको छल जानेपछि मलाई बोलाउनु भयो, मलाई डाक्नुभयो। म कैलाश पुगेपछि सबै स्थिति थाहा पाएर यता आएको हुँ। अब हजुर चाँडो कैलाश जानुहोस्, म त्यो जलन्धरीको स्त्री वृन्दाको पतिव्रता धर्मनाश गरेर शीघ्र आउँछु। विष्णुको त्यस्तो वचन सुनेर राजहंसको रूप छाडी क्रोधले राता राता आँखा पारेर शिवजी भन्नुहुन्छ, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तिमी झट्ट वृन्दाको सत्य ढगाए जाऊ, पापिष्ट जलन्धरलाई नमारी छाड्ने छैन। यति भनी विष्णुलाई उता पठाएर आफू कैलाशतिर पाल्नुभयो। शिवजी आउनुभएको थाहा पाएर पार्वतीले पाउ धोई दण्डवत गरी जलन्धर आएको सारा कथा सुनाइन्। तिनकै वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो पापी जलन्धरलाई नमारी छाड्दिन।
विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। तिनी आउनासाथ युद्ध गरी त्यसलाई मार्नेछु। उता जालन्धर रूप लिएका विष्णु आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर बसालेपछि सोधी, हे नाथ, हजुर कैलाशमा जानुभयो, पार्वती कस्ती राम्री रहेछन् देख्नुभयो? वृन्दाको प्रश्न सुनि विष्णु भन्दछन्, हे सती, पार्वतीलाई छल्नु असम्भव रहेछ। म त भयङ्कर मूर्ति भएको द्वापरलाई देखेर नै डराएर फर्केर आएँ। विष्णुको त्यसको कुरा सुनि वृन्दाले यी जालन्धर होइन, विष्णु मलाई छल्न आएछन् भन्ने ध्यान दृष्टिले जानेर युक्तिपूर्वक हाउभाउ गरेर विष्णुलाई आफ्नो वंशमा पारी तीन बाचा गराएर म फर्केर नआएसम्म यहीँ बसिरहनुहोला भनी ढोका थुनेर आफू घरकै अर्कै घरमा गएर बसिन्। आफू अर्कै घरमा गएर बसिन्। बाटो हेर्दा हेर्दै 4 दिन बितिसक्यो, त्यही पनि वृन्दा नआउँदा बाचा हारेको हुनाले विष्णु विवश भएर त्यहीँ बसिरहे। यता महादेवले विष्णु फर्केर नआएको देखि ध्यान दृष्टिले विचार गर्नुभएको त वृन्दालाई छल्न गएका विष्णुलाई उसैले पो छली कोठामा थुनिरहेको थाहा पाई आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक उत्पन्न गरी भन्नुभयो, हे वीर, तिमी अन्तपुरमा जालन्धरको घर गई वृन्दाले थुनिरहेको विष्णुलाई मागेर ल्याऊ। महादेवको आज्ञानुसार भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घर पुगे। जालन्धरको घर पुगी अलग जगाए। वृन्दावनले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगी देखे। यस्तो योगी मैले आजसम्म देखेकी थिइनँ। मेरो घरमा भिक्षा माग्न पनि कहिले आएका थिएनन्। अत यस्तो योगीलाई अवश्य भिक्षा दिनुपर्दछ। यस्तो निश्चय गरेर योगीराज मेरो घरमा के माग्ने इरादले आयो भन। यति वृन्दाले भन्दा योगी माले भने, तिमीले दिने भए के माग्दछु, नदिने भए व्यर्थमा माग्दिन। वृन्दाले भनिन्, मैले दिन हुने जे मागे पनि दिनेछु। यस्तो बाचा गरेपछि योगीले भने, तिमीले काठमा थुनिरहेको मानिस मलाई देऊ। योगीको कुरा सुनि वृन्दा चिन्तामा परिन्, किनकि दिउ भने स्वामी आएपछि के उत्तर दिने, नदिउ भने बाचा हारियो, अत वचन अन्यथा गर्नु योग्य छैन भन्ने निश्चय गरेर विष्णुलाई कोठाबाट झिकेर योगीको जिम्मा लगाइदिन्। दुवैजना बाहिर निस्कन साथ योगी अन्तर्धान भएर कैलाश पुगे। शिवजीलाई सब कुरा विस्तार गरे। विष्णु चाहिँ वृन्दावनको सत्य डगाउन आएको आफै थुनिएर बस्नु पर्यो। शिवजीले के भन्नुभयो होला भनी गरुड चढी कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयङ्कर शब्दले मूर्छा परिरहेको जालन्धरलाई चेत आयो र कस्तो शब्द हो भनी चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर डुलिरहँदा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ भनी आफ्नो घर गए। शिवजीले विष्णुलाई आएको देखि तपाईँ गएको काम पुरा भयो कि भएन भनी सोध्नुभयो। तब विष्णुले सबै कुरा वर्णन गरेर सुनाउनुभयो। अनि शिवजीले ब्रह्मा, इन्द्र, यम, आदित्य, 30 कोटी देवता र यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच प्रथम गण जन्म गरी सबैजना मिलेर पापिष्ट जलन्धरलाई मारेर आहो भन्नुभयो। त्यो सुनि देवताहरू लडाइँ गर्न तत्पर भए। अनि शिवजीले नारदलाई डाकेर आज्ञा भयो, हे देवर्षि, तिमी गएर जलन्धरलाई भन, देवताहरू तिमीसँग लडाइँ गर्न आएका रहेछन्। शिवजीको आज्ञानुसार नारदजी सरासर जालन्धरको घरतिर गए। उता जालन्धर घर आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, स्वामी पार्वतीलाई छल्न जानुभयो, कसो भयो? तब जालन्धर भन्न लागे, हे सती, म शिवजीको रूप लिएर कैलाशमा पुग्न साथ पार्वती मेरा घोडा दुनझारीमा जल लिएर आइन्। तिनको रूप देख्न साथ मेरो होस हरायो, मेरो होस हरायो। पछि विष्णु गरुडमा चढेर त्यहाँ आउँदा गरुडको ठुलो शब्दले चेत आयो र घर फर्केर आए। त्यसपछि वृन्दा भन्न लागिन्, हे नाथ, तपाईँको रूप धारण गरेर विष्णु मलाई छल्न आएका थिए। मैले 4 दिनसम्म कोठामा थुनेर राखेँ। पछि एउटा अपूर्व योगी आएर माग्यो र उसलाई दिएँ। आफ्नी स्वास्नीको यस्तो कुरा सुनेर रिसाएको जलन्धरले त्यसो भने पार्वतीलाई नछली छाड्दिन, फेरि नछोडी छाड्दिन, फेरि जान्छु भन्दै घरबाट निस्के। संयोगले नारद मुनि ढोकामा टुप्लुक्क भेट भयो। जाने बेलामा नारद मुनि ढोकामा टुप्लुक्क भेट भयो। नारदले, हे जलन्धर, तिमी कहाँ जान हिँडेको भनी सोधे। जलन्धरले कहीँ होइन, भिक्षा माग्न हिँडेको भनेपछि नारद मुनि फेरि भन्दछन्, हे जलन्धर, हे जालन्धर, मिथ्या किन बोल्दछौ? तिमी जान लागेको ठाउँ मैले थाहा पाइसके। तिमी पार्वतीलाई सपनामा पनि छल्न सक्दैनौ, प्रयत्न गर्नु व्यर्थ छ। फेरि ब्रह्मा, विष्णु आदि सम्पूर्ण देवता तिमीसँग लडाइँ गर्न आइरहेका छन्। शिवजीको आज्ञाले म समाचार दिन आएको हुँ। अन्तजनतिर भन्न लगाएर आफ्नो सङ्ग्राममा तयार गर। यति भनेर नारदजी फर्किएर जालन्धरलाई पनि घरभित्र गएर नारदसँग भएको कुरा वृन्दालाई सुनायो र आफ्नो सेना लिई लडाइँ गर्न भनी कैलाशतर्फ हिँड्यो। उता नारदजी गएर जलन्धरसित भएको सबै कुरा सुनाएपछि शिवजीले सबैलाई सङ्ग्राम गर्न पठाउनुभयो। जलन्धरको सेना र देवताहरूको जम्का भेट भयो र घमासान युद्ध सुरु भयो। देवताहरूले सिंहनाद गरे, अनेक शास्त्र प्रहार गरे, शस्त्रास्त्र प्रहार गरे। जलन्धरले ती सबै शास्त्रहरू त्रिशूलले टुक्रा टुक्रा पारिदिए। देवताहरू सबै अस्त्रहरू विफल भएको देखि हार मानेर चुप लागे। अनि विष्णुले कैमेदीको गदा प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई केही गर्न सकेनन्। इन्द्रको व्रजले पनि छोएन। अनि विष्णु भगवान गएर सङ्ग्रामको स्थिति शिवजीलाई सुनाई, हामीले जालन्धरलाई मार्न सकेनौँ, अब त्यसलाई हजुरले नै मार्नु पर्दछ। अनि शिवजी आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दा पतिव्रता छ, त्यसको धर्म नष्ट नपारी जालन्धरलाई मार्न सकिँदैन। तसर्थ तिमी फेरि गएर जालन्धरको रूप लिई आफ्नो मायाले छोपी वृन्दाको धर्म डगाएर आऊ, अनि म गएर जालन्धरलाई मार्नेछु। शिवजीको आज्ञा पाएर जालन्धरको रूप लिई वृन्दाको सत्य डगाउन विष्णु अन्तपुरमा जानुभयो। स्वामी आए भनी वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, हे नाथ, शिवजीसँग युद्ध गर्न जानुभयो को कसो भयो? वृन्दाको कुरा सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे प्रिय, युद्ध सकिएको छैन, म थकाइ लागेर विश्राम गर्न आएको हुँ, केही खानेकुरा भए ल्याऊ। त्यो कुरा सुनि वृन्दाले अनेक व्यञ्जन तयार गरी खान दिइन्। त्यो रात विष्णु त्यही बसेर आफ्नो मायाले छोपी वृन्दाको पतिव्रत धर्म नष्ट पारिदिनुभयो। भोलिपल्ट बिहान हुनासाथ जलन्धरको रूप छाडी शङ्ख चक्र गदा पद्म धारण गरी आफ्नो चतुर्भुजी रूपको दर्शन दिनुभयो। तब विष्णु भगवानलाई देखेर वृन्दा अत्यन्त रिसाई बोलिन्, हे पापिष्ट विष्णु, तिमीले मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाले त्यति भन्न साथ विष्णुले हाँस्दै भन्नुभयो, हे वृन्दा, तेरो स्वामी जालन्धरलाई महादेवले हिजै मारिसक्नुभयो। अब केही बेरमा तैँले समाचार पाउनेछस्। फेरि म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामी रूपमा पाएपछि तैँले अब चिन्ता गर्नुपर्ने केही कुरा छैन। यसरी विष्णु भगवानले वृन्दालाई बुझाइ अनेक तरहले सान्त्वना दिनुभयो। यति भन्दैमा 17औं अध्याय यहीँ सकिन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां वृन्दा पतिव्रत धर्महरण नाम सप्तशो अध्यायः सम्पूर्णं। जय श्री राधे, जय श्री स्वस्थानी माताको जय। सबैजनाले अब कथा सुनेर सकिसकेपछि अन्तिमको पुष्पाञ्जली गरौँ। हात जोडौँ या पुष्प भए पुष्प ल्याउँ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षत पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राप्सितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या सुप्रवस्थापिता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। जय श्री राम।